लोक सेवा आयोग गाइडको ब्याङ्किङ तयारी र लोक सेवा आयोग तयारी र सम्पूर्ण संस्थान तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा नेपालको धार्मिक अवस्था सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तरहरू हैन 150 प्रश्नोत्तरहरूको सङ्गालो लिएर आएको छु हैन। नेपालकोमा भएको विभिन्न धार्मिक अवस्थाहरू हैन, धार्मिक ग्रन्थहरूमा भएका व्यवस्थाहरू, जुन धार्मिक घटनाहरू इतिहासमा के के भएका थिए धर्म सम्बन्धी हैन, सोबाट चाहिँ महत्त्वपूर्ण प्रश्नहरू सोधिने गर्दछ नेपाल राष्ट्र ब्याङ्कको आउँदै गरेको परीक्षामा र लोक सेवा आयोगको त सम्पूर्ण परीक्षामा यी प्रश्नहरू सोधिने गर्दछन् नै र विभिन्न संस्थानहरूको तयारीमा पनि यसले महत्त्वपूर्ण स्थान राख्दछ धार्मिक अवस्था हैन, धार्मिक सम्बन्धीका सामान्य ज्ञान प्रश्नमा। हुन्छ, नेपालको धार्मिक अवस्था सम्बन्धी विषयबाट मैले महत्त्वपूर्ण 150 प्रश्नोत्तरहरू लिएर आएको छु। एकपल्ट हेर्नै पर्ने, याद गर्नै पर्ने सामग्री रहेको छ। भीमकी पत्नी हिडिम्बा थिइन् भने भन्नुहोस्, हिडिम्बाबाट जन्मेको भीमको छोराको नाम के हो? हिडिम्बाबाट जन्मेको भीमको छोराको नाम चाहिँ घटोत्कच हो। तारा बानर राजा बालीकी पत्नी थिइन्। बालीलाई रामचन्द्रले मारेपछि ताराले कोसँग विवाह गरिन्? बालिकाको भाइ सुग्रीवसँग विवाह गरिन्। रावणले दुई पुस्तक लेखेका थिए, ती पुस्तक के के हुन्? रावणले लेखेका दुईवटा पुस्तकहरू आर्यापक्ष र कुमारतन्त्र हुन्। महाभारतको चर्चित सहर इन्द्रप्रस्थलाई अर्को कुन नामले पनि चिनिन्थ्यो? खाण्डप्रस्थले पनि चिनिन्थ्यो है। तपाईहरुले याद गर्नुहोस्, टिपोट गर्नुहोस् है। नेपालको धार्मिक अवस्थाबाट निकै नै महत्त्वपूर्ण प्रश्नहरू सोधिने गर्दछ। रावणले सीता हरण गरेको ठाउँको नाम के हो? रावणले सीता हरण गरेको ठाउँको नाम पञ्चवटी हो। राज सिंहासनमा युधिष्ठिरको उत्तराधिकारी को थिए? परीक्षित थिए राज सिंहासनमा। अन्धा राजा धृतराष्ट्रलाई महाभारतको सम्पूर्ण कथा सुनाउने व्यक्ति को थिए? सञ्जय थिए। हनुमानले स्थापना गरेको शिवलिङ्गलाई के भनिन्छ? हनुमानले स्थापना गरेको शिवलिङ्गलाई अनुमनि भनिन्छ। युधिष्ठिरका बाबु धर्मराज, यमराज, भीमका बाबु वायु थिए भने अर्जुन र कर्ण कसका छोरा थिए? अर्जुन र कर्ण चाहिँ अर्जुन इन्द्र र कर्ण चाहिँ सूर्यका छोरा थिए। रावणकी पत्नी मन्दोदरी थिइन् भने कुम्भकर्णकी पत्नी को थिइन्? कुम्भकर्णकी पत्नी चाहिँ वज्रज्वाला थिइन्। भीष्म पितामहको वास्तविक नाउँ के हो? भीष्म पितामहको वास्तविक नाउँ चाहिँ देवव्रत थियो। देवता र दानव मिली समुद्र मन्थन गर्दा निस्किएको घोडाको नाम के हो? देवता र मानव बीच चाहिँ देवता र दानव मिली चाहिँ समुद्र मन्थन गर्दा निस्किएको घोडाको नाम चाहिँ उच्च शोभा थियो। काठमाडौँका चार नारायण भन्नाले के के बुझिन्छ, कुन कुन भनिन्छ भनिएको छ? चाँगु नारायण, इचङ्गु नारायण, बिसङ्गु नारायण र शेष नारायण चाहिँ काठमाडौँका चारवटा नारायणहरू हुन्। भगवान श्रीकृष्णको सारथीको नाम के हो? भगवान श्रीकृष्णको सारथीको नाम चाहिँ दारुक हो। ब्रह्मा, विष्णु, महेश्वर यी त्रिदेवकै प्रतिमूर्ति भनेर कुन ऋषिलाई भनिन्छ? दत्तात्रेयलाई चाहिँ ब्रह्मा, विष्णु, महेश्वर भनेर त्रिदेवकै प्रतिमूर्तिको रूपमा चाहिँ दत्तात्रेयलाई ऋषिलाई लिइन्छ। देवता र दानव मिली समुद्र मन्थन गर्दा घोडा हात्तीसँगै गाई पनि निस्किएको थियो। सो गाईको नाम के हो? सो गाईको नाम चाहिँ कामधेनु थियो। अयोध्याका राजा दशरथका सारथी तथा मन्त्री को थिए? सुमन्त्र थिए। महाभारत युद्ध सुरु हुनु ठिक अघि कुन वीरले कौरवको पक्षबाट पाण्डवको शिविरमा प्रवेश गरेका थिए? युयुत्सुले। भगवान श्रीकृष्णले लगाउने चुहा, बेली, पारिजात, गन्धार र जाई पाँच थरी फुलको मालालाई के भनिन्छ? वैजयन्ती भनिन्छ। कार्तिक महिनामा बाँसको टुप्पामा झुन्ड्याएर बालिने बत्तीलाई आकाशदीप भनिन्छ है। कार्तिक महिनामा बाँसको टुप्पामा झुन्ड्याएर बालिने बत्तीलाई आकाशदीप। कृष्णको शङ्खलाई पाञ्चजन्य, अर्जुनको शङ्खलाई देवदत्त भनिन्छ भने युधिष्ठिरको शङ्खलाई चाहिँ अनन्त भनिन्छ है। कृष्णको शङ्खलाई पाञ्चजन्य, अर्जुनको शङ्खलाई देवदत्त र युधिष्ठिरको शङ्खलाई चाहिँ अनन्त भनिन्छ। कृष्णले मामा कंसलाई मारेपछि मथुराका राजा को भए?
कृष्णले मामा कंसलाई मारेपछि मथुराका राजा चाहिँ उग्रसेन कंसका बाबु भए। प्रसिद्ध धनुर्धारी एकलव्य पहिले द्रोण कहाँ धनुर्विधा सिक्न जाँदा द्रोणले शिकारी राजा वा आदिवासीका छोरा भएकाले अस्वीकार गरेका थिए। भन्नुहोस् एकलव्य कसका छोरा थिए? एकलव्य चाहिँ हिरण्यधनुका छोरा थिए। युधिष्ठिरका द्रौपदी बाहेक देवीका पनि उनकी पत्नी हुन् भने महाभारतका प्रसिद्ध अभिमानी पात्र दुर्योधनका पत्नी को थिइन्? भानुमती है। दुर्योधनको पत्नी भानुमती, युधिष्ठिरको चाहिँ द्रौपदी चाहिँ र देवीका। देवता र दानव मिली समुद्र मन्थन गर्दा सुमेरु पर्वतलाई मदानी बनाइएको थियो भने नेति कसलाई बनाइएको थियो? नेति चाहिँ बासुकी नागलाई बनाइएको थियो। चार उपवेदभित्र के के पर्दछन्? चार उपवेदभित्र धनुर्वेद, आयुर्वेद, गन्धर्ववेद र शिल्पवेद पर्दछन्। चार धाम भन्नाले के के पर्दछ? चार धाममा चाहिँ जगन्नाथ धाम, द्वारिकानाथ धाम, बद्रीनाथ धाम र केदारनाथ धाम पर्दछ। चार बौद्ध तीर्थमा के के पर्दछन्? चार बौद्ध तीर्थमा लुम्बिनी, सारनाथ, गया र कुशीनगर है। लुम्बिनी, सारनाथ, गया र कुशीनगर। भरद्वाज ऋषिका छोरा द्रोणाचार्य पाण्डव र कौरवका गुरु थिए भने सरद्वाज ऋषिका छोरा कृपाचार्य पाण्डव र कौरवका कुल गुरु थिए भने द्रोणाचार्य र कृपाचार्य एक आपसमा के साइनो पर्थ्यो? साला भेना पर्दथ्यो। कृपाचार्य द्रोणाचार्यको साला पर्दथ्यो है। तपाईले याद गर्नुहोस्, टिपोट गर्नुहोस् हैन। महत्त्वपूर्ण कुराहरू तपाईले सर सुन्नुभयो भने पनि धेरै कुराहरू याद हुँदछ। रावणका छोरा इन्द्रजित थिए भने इन्द्रजितका पत्नी वा रावणका बुहारी को थिइन्? सुलोचना थिइन् है। रावणको छोरा चाहिँ इन्द्रजित थिए भने इन्द्रजितकी पत्नी वा रावणको बुहारी चाहिँ सुलोचना थिए। पञ्चदेव भन्नाले के के पर्दछन्? पञ्चदेव भन्नाले आदित्य, विष्णु, गणेश, रुद्र र देवी पर्दछन्। स्वयम्भूका दुई आँखा के का प्रतीक हुन्? स्वयम्भूका दुई आँखा चाहिँ प्रज्ञा र करुणाको प्रतीक हो है। यो पनि याद गर्नुहोस्, स्वयम्भूका दुई आँखा चाहिँ प्रज्ञा र करुणा। राजा जनककी पत्नी को थिइन्? राजा जनककी पत्नी सुनयना थिइन्। आफ्ना बाबुलाई सर्पले टोकेर मृत्यु भएको हुँदा सम्पूर्ण सर्प जातिलाई नै मार्छु भनी सर्पेष्टि यज्ञ गर्ने पौराणिक राजा चाहिँ परीक्षितका छोरा जन्मेजय थिए है। जन्मेजयले चाहिँ आफ्ना बाबुलाई सर्पले टोकेर मृत्यु भएको हुँदा चाहिँ सम्पूर्ण सर्प जातिलाई नै मार्छु भनी सर्पेष्टि यज्ञ गर्ने चाहिँ पौराणिक राजा परीक्षितका छोरा जन्मेजय थिए। चार गणेश भन्नाले के के पर्दछन्? चार गणेश भन्नाले जल विनायक, अशोक विनायक, सूर्य विनायक र कार्य विनायकहरू पर्दछ चार गणेशमा। देवता र दानव मिली समुद्र मन्थन गर्दा एक परी पनि निस्केको थियो, त्यस परी वा अप्सराको नाम के हो? रम्भा है। देवता र दानव बीच चाहिँ मिली चाहिँ समुद्र मन्थन गर्दा चाहिँ परी निस्केको थियो, नाम चाहिँ रम्भा रहेको छ। व्यासले महाभारत कथा लेखेर पुरा भएपछि सबैभन्दा पहिला कसलाई कण्ठ गराएका थिए? सुखदेव छोरालाई कण्ठ गराएका थिए व्यासले। ग्रिक धर्ममा देवताहरूका राजा को थिए? जियस थिए। ग्रिक धर्ममा स्वास्थ्यकी देवी भनेर कसलाई भनिन्छ? हिजियालाई भनिन्छ। पौराणिक कालमा मुगालाई प्रबल मणि भनिन्थ्यो भने हिरालाई के भनिन्थ्यो? वज्रमणि है। मुगालाई प्रबल मणि र हिरालाई वज्रमणि। कौरवहरूले पाण्डवहरूलाई मान र लाक्ष्यगृहको निर्माण कुन ठाउँमा बनाएका थिए? बाणवत सहरमा। शिवजीलाई त्रिपुरारी, कृष्णजीलाई मुरारी भनिए झैँ श्रीरामलाई चाहिँ खरारी भनिन्छ है। शिवजीलाई त्रिपुरारी, कृष्णजीलाई मुरारी भनिए झैँ श्रीरामलाई चाहिँ खरारी भनिन्छ। दुर्योधन महाभारत युद्धबाट भागेपछि भागेर लुकेको तलाउको नाम के हो? दैपातन हो है। दुर्योधन लुकेको तलाउको नाम चाहिँ दैपातन। प्राचीन ग्रिक धर्म अनुसार विवाहका देवता कसलाई मानिन्छ? हाइमेनलाई मानिन्छ है। प्राचीन ग्रिक धर्म अनुसार विवाहका देवता हाइमेन। रोमन धर्म अनुसार जवानीको देवतालाई के भनिन्छ? जुभेन्टास। रोमन धर्म अनुसार जवानीको देवतालाई चाहिँ जुभेन्टास भनिन्छ। रावणले सीता हरेर लङ्का लगेपछि सीतालाई रक्षा गर्ने र माया गर्ने राक्षसनी को थिइन्? त्रिजटा है। त्रिजटा राक्षसनीले चाहिँ सीतालाई चाहिँ रक्षा गर्ने र माया गर्ने गरेका थिए, जुन रावणले हरेर लगेपछि। रामायण कालमा बनेको श्रीलङ्का र भारतलाई जोड्ने पुलको नाम के हो? आदम पुल हो। हनुमानको पुत्रको नाम के हो? मकरध्वज हो हनुमानको पुत्रको नाम। अर्जुनले उलुपी नामक नागकन्यासँग सहवास गर्दा एक छोरा जन्मेका थिए, उक्त अर्जुनको छोराको नाम के हो?
इरावान है। इरावान चाहिँ अर्जुनको त्यो नागकन्यासँग सहवास गर्दा जन्मेको छोराको नाम। धार्मिक मान्यता अनुसार गाईको पुच्छरलाई शेषनागको प्रतीकको रूपमा लिइन्छ भने दुई सिंह के को प्रतीकको रूपमा लिइन्छ? दुई सिंहलाई चाहिँ कुमेरू र सुमेरु पर्वतको रूपमा लिइन्छ। भगवान श्री कृष्णलाई जन्म दिने बाबु आमा वासुदेव र देवकी थिइन् भने पालन पोषण गर्ने आमा बाबु चाहिँ नन्दा र यशोदा थिए है। भगवान श्री कृष्णलाई पालन पोषण गर्ने चाहिँ नन्दा र यशोदा, जन्म दिने चाहिँ वासुदेव र देवकी। भरतले 14 वर्षसम्म राज्य गरेको ठाउँको नाम चाहिँ नन्दीग्राम हो। भगवान रामचन्द्र 14 वर्ष वनवास गएको वनको नाम चाहिँ चित्रकूट हो। महाभारत युद्ध पश्चात पाण्डव पक्ष 7 जना बाँचेका थिए भने कौरव पक्ष कतिजना बाँचेका थिए? कौरव पक्ष 4 जना बाँचेका थिए। भगवान रामचन्द्रको निवास स्थानलाई के भनिन्छ? साकेत है। भगवान रामचन्द्रको निवास स्थानलाई चाहिँ साकेत भनिन्छ। रामले रावणलाई मारेपछि लङ्काको राजा को भए? विभीषण भए लङ्काको राजा। रावणकी बहिनी को हुन् जो लक्ष्मणसँग बिहेको प्रस्ताव राख्न जाँदा लक्ष्मणले नाक ताछिदिएका थिए? सुपर्णखा है। सुपर्णखा चाहिँ रावणकी बहिनी थियो जसले चाहिँ लक्ष्मणसँग चाहिँ बिहेको प्रस्ताव राख्न जाँदा चाहिँ लक्ष्मणले नाक नै ताछिदिएका थिए। नारदले बजाइ हिँड्ने वीणाको नाम के हो? मदती हो। अर्जुनको धनुषलाई गाण्डीव भनिन्छ भने कर्णको धनुषलाई के भनिन्छ? कर्णको धनुषलाई चाहिँ विजय भनिन्छ। हुन्छ, तपाईहरुले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि तपाईहरुले क्लिक गर्नुहोला अनि लोक सेवा आयोग गाइडले राख्ने सम्पूर्ण सामग्रीहरू तपाईहरुले नोटिफिकेसनको रूपमा प्राप्त गर्नुहुनेछ। अर्जुनको धनुलाई गाण्डीव भनिन्छ भने कर्णको धनुलाई चाहिँ विजय भनिन्छ। गान्धारीको पिताको नाम के थियो? सुवल थियो। गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन हो? अशोक विनायक हो। व्यास ऋषि माझीकी छोरी मत्स्यगन्धाबाट जन्मेथे। वशिष्ठ ऋषि वेश्याबाट, भरद्वाज शूद्रिनीबाट, नारद मुनि कमारीबाट र विश्वामित्र क्षेत्रिनीबाट जन्मेथे भने वेदव्यासका बाबु पराशरको कोबाट जन्मेका थिए? चाण्डलीबाट है। चाण्डालीबाट चाहिँ जन्म भएको थियो। त्यो व्यास ऋषि चाहिँ माझीको छोरीबाट जन्मेको थियो हैन, मत्स्यगन्धाबाट, र वशिष्ठ ऋषि वेश्याबाट जन्मेका थिए, भरद्वाज शूद्रिनीबाट, नारद मुनि चाहिँ कमारीबाट र विश्वामित्र चाहिँ क्षेत्रिनीबाट जन्मेथे भने वेदव्यासका बाबु पराशर चाहिँ चाण्डालीबाट जन्मेका थिए। धर्मशास्त्र अनुसार सूर्यकी पत्नी सन्ध्या थिइन् भने ससुरा को थिए? ससुरा विश्वकर्मा थिए। नकुल र सहदेवका आमा माद्री थिइन् भने बाबु को थिए? बाबु अश्विनी कुमार थिए। महाभारत युद्ध जम्मा कति दिन भएको थियो? महाभारत युद्ध जम्मा 18 दिन भएको थियो। रामायण अनुसार भगवान रामचन्द्रकी आमा कौशल्या कुन देशकी राजकुमारी थिइन्? कौशल देशको। देवराज इन्द्रको पत्नी शची थिइन् भने छोरा को थिए? जयन्त थिए। रावणले सीताहरण गरेर लैजाँदा रावणसँग आकाशमा युद्ध गर्ने एक पंक्षी जसलाई रावणले चन्द्रहास तरबारले हानी खसालिदिएका थिए भने त्यस पंक्षीको नाम के हो? जटायु। उत्तर दिशाका देवता कुबेरको राजधानी कहाँ थियो? अलकापुरीमा। उत्तर दिशाका देवता कुबेरको राजधानी चाहिँ अलकापुरीमा। अत्रि ऋषिका पत्नी अनुसुया थिइन्, अङ्गिरा ऋषिकी पत्नी लज्जा थिइन्, दधीची ऋषिका पत्नी सुवर्चसा थिइन् भने अगस्त्य ऋषिका पत्नी चाहिँ लोपामुद्रा थिइन्। पाण्डवहरूलाई जलाउन प्रयास गरिएको लाक्षगृह कसले बनाएका थिए? पुरोचनले बनाएका थिए। युद्धमा विजय भएपछि हस्तिनापुरमा युधिष्ठिरको धुमधामसँग राज्याभिषेक भयो। शासनभार ग्रहण गर्नु अघि पितामह भीष्मले युधिष्ठिरलाई उपदेश दिएका थिए। त्यो उपदेश महाभारतको कुन पर्वमा छ? त्यो चाहिँ शान्ति पर्वमा छ। ढुन्डीराज कुन देवताको नाम हो? ढुन्डीराज चाहिँ गणेशको नाम हो। वशिष्ठ ऋषिको आमा को थिइन्? उर्वशी थिइन्। ग्रीक धर्मअनुसार सूर्यको देवता भनेर कुन देवतालाई मानिन्छ? हेलियसलाई मानिन्छ। रोमन धर्मअनुसार प्रेमकी देवी भनेर भेनसलाई मानिन्छ। द्वापर युग विक्रमादित्यको पालादेखि सुरु भएको हो भने कलियुग कुन राजाको पालादेखि सुरु भएको हो? जन्मजयको पालादेखि। ब्रह्माको टाउको कहिले 5वटा थियो, पछि कसले एउटा काटिदिएर 4 टाउको भएको थियो? शिवले काटिदिएर। ग्रीक धर्मअनुसार प्रेमकी देवी कसलाई भनिन्छ? अल्फाड्राइटलाई भनिन्छ। पाण्डवहरू विराट राजासँग गोप्य रूपले एक वर्षसम्म निर्वासनमा रहँदा नकुल र सहदेवको नाम के थियो?
क्रमशः ग्रान्थिक र तन्त्रीपाल थियो। भगवान श्रीकृष्णको गुरुको नाम के थियो? भगवान श्रीकृष्णको गुरुको नाम सान्दीपनि थियो। देवता र दानव समुद्र मन्थन गर्दा 14 रत्न निस्किएको मध्ये एक रत्नमणि निस्किएको थियो, भन्नुहोस् त्यस मणिको नाम के हो? कौस्तुभ हो। द्रौपदीको सारी खिच्ने को थिए? दुशासन थिए। गणेशको पत्नी को को थिइन्? गणेशको पत्नी चाहिँ रिद्धि र सिद्धि थियो हैन। जस्तो रिद्धि सिद्धि ज्वेलरी भनेर तपाईँ हामीले थाहा पाइरहेका छौँ हैन। गणेशका पत्नी चाहिँ रिद्धि र सिद्धि थिइन्। नेपालको प्रसिद्ध देवता मच्छिन्द्रनाथको अर्को नाम चाहिँ आर्यवल्लभ हो। पञ्चकन्या भन्नाले कुन कुन महिलालाई भनिन्छ? अहिल्या, द्रौपदी, तारा, कुन्ती र मन्दोदरीलाई चिनिन्छ। भृगु ऋषिलाई भगवान विष्णुको छातीमा हानेको लातलाई के भनिन्छ? श्रीवत्स भनिन्छ। अहिलेको नयाँ दिल्ली महाभारतकालीन समयमा के नामले चिनिन्थ्यो? इन्द्रप्रस्थले चिनिन्थ्यो। महाभारतमा 18 पर्व भनिए जस्तै रामायणमा के 7 काण्ड भनिन्छ। श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ? भीष्म पर्व अन्तर्गत पर्दछ। देवता दानव समुद्र मन्थन गर्दा 14 रत्न निस्किएको मध्ये एक रत्न हात्ती पनि निस्किएको थियो, त्यस हात्तीको नाम के हो? एरावत चाहिँ त्यो हात्तीको नाम थियो। 30वटा चाँदीको सिक्काको लोभमा जिसस क्राइस्ट बसेको ठाउँ शासकहरूलाई देखाइदिने क्राइस्ट चेलाको नाम चाहिँ जुडास थियो। गौतम बुद्धको पत्नी यशोधरा थिइन् भने तर उनको वास्तविक नाम के थियो? गोपा। गौतम बुद्धको पत्नी चाहिँ यशोधरा थिइन् तर उनको वास्तविक नाम चाहिँ गोपा थियो। दुष्यन्तको पत्नी शकुन्तललाई धर्मपुत्रीको नाममा पाल्ने ऋषिको नाम चाहिँ कन्नी ऋषि थिए। राजा नललाई जुवामा हराएर राज्य लिने व्यक्ति उनकै भाइ थिए भने उनको नाम के थियो? उनको नाम पुष्कर थियो। सीताको पौराणिक नाम के थियो? वैदेही है। सीताको पौराणिक नाम वैदेही थियो। महाभारतमा कति श्लोक र शब्दहरू छन्? महाभारतमा 1 लाख श्लोक र 30 लाख शब्दहरू छन्। पाण्डवहरू विराट राजा कहाँ गोप्यवास बस्दा द्रौपदीको नाम के राखिएको थियो? सैरन्धी राखिएको थियो द्रौपदीको नाम। हुन्छ, मैले यसमा निकै नै महत्त्वपूर्ण धार्मिक विषयवस्तुहरूबाट सम्बन्धित चाहिँ सोधिने महत्त्वपूर्ण प्रश्नहरू तपाईँहरूमा पेश गरेँ। तपाईँहरूले हेर्नुहोला, प्रिभ्यू गरेर पनि तपाईँहरूले सुन्नुहोला होइन। तपाईँहरूले यो सुनिरहनुभयो भने पनि धेरै याद हुँदछ। हुन्छ, तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। फेसबुक पेजसँगै पनि रहनुहोला तपाईँहरू। हुन्छ, आउने दिनमा म अन्य भिडियोको साथमा आउनेछु। लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। धन्यवाद।